दर्शकवृन्द नमस्कार, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक जगतको समसामयिक आर्थिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। अहिले नेपाली बजारमा सेयरको बजार बढिरहेको छ, लगानीकर्ताहरू सेयरमा आकर्षित भइरहेका छन्। मौद्रिक नीतिपछि सेयर बजारमा पर्ने प्रभाव र सबैको चासो सेयर बढेको बढै छ, यो किन होला, के कारणले होला र कतै दुर्घटनामा जाने त होइन भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। रेवत बहादुर कार्की आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल धितोपत्र बोर्डका अध्यक्ष हुनुहुन्छ। डाक्टर कार्कीसँग आज हामी अहिले सर्वसाधारण जनता सेयरमा किन आकर्षित भइरहेका छन्, अहिले चाहिँ गरगहना बेचेर, सुन चाँदी बेचेर, जग्गा जमिन बेचेर सबै खालका मानिसहरूले सेयरमा पैसा हालिरहेका छन्। यसरी सेयरमा पैसा हाल्नु कति जायज छ, कति नाजायज छ भन्ने विषयमा अहिले एउटा अन्यलता छ। यो अन्यलता चिर्ने आज हामी प्रयास गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा, अन्तर्राष्ट्रिय मुद्रा कोषमा, आइएमएफ जस्ता संस्थाहरूमा काम गर्नुभयो र ब्याङ्क वित्तीय संस्थामा लामो समय काम गरिसक्नु भएको छ। सेयर बजारको विश्लेषक पनि हुनुहुन्छ, सेयर क्षेत्रको यहाँलाई धेरै जानकारी छ र धितोपत्र बोर्डले अहिले अङ्कुश लगाउन सकिरहेको छैन, यत्रो मानिसहरू सेयरमा हाम फालिरहेका छन्। डाक्टर साहब, के भन्नुहुन्छ?
यो अब यो मुख्य कुरा के हो भने हामीले चाहिँ अहिले जुन हिसाबको विकास भएको छ त्यसलाई पनि हेर्नुपर्छ। त्यो भन्नाले के भने पहिले जस्तो 64मा चाहिँ म नेपाल स्टक एक्सचेन्ज हुँदाखेरि त्यस बेला चाहिँ ट्रेडिङ अटोमेसन भयो, नत्र कराएर म्यानुअल गर्थ्यो। अनि 64मा ट्रेडिङ अटोमेसन भाद्रमा हामीले त्यो गऱ्यौँ। गरे पछाडि के थियो भने 80देखि 60देखि 1 करोडको कारोबार हुने ठाउँमा तपाईँको 10देखि 20 करोडको कारोबार हो त्यो ट्रेडिङ अटोमेसन। अब त्यस पछाडि अब यो वास्तवमा के छ भने स्टक मार्केटका तिनवटा महत्त्वपूर्ण पक्ष, एउटा ट्रेडिङ अटोमेसन, अर्को क्लियरिङ अटोमेसन र अर्को चाहिँ सेटलमेन्ट भनेको नामसारीको अटोमेसन अथवा पेपरलेस सिडिएस भनिन्छ। यी तिनवटा। अनि एउटा चिज चाहिँ भयो भने पार्सियल अटोमेसन भयो, अरू दुईवटा चिज भइरहेको थिएन। हो त्यो अहिले हामीले चाहिँ माघबाट गएको माघबाट चाहिँ अनिवार्य रूपमा चाहिँ डिम्याट, फुल डिम्याट अनिवार्य भनेपछि अब full automation of the stock market भनेर हामीले चाहिँ गऱ्यौँ। अनि त्यो धितोपत्र बोर्डले निर्देशन दियो, त्यस अनुसार यो स्टक एक्सचेन्ज र त्यस पछाडि यो सिडिएसले चाहिँ त्यो अनुसार सबै खालि पेपरलेस उसबाट चाहिँ सुरुवात गर्यो। अब त्यस पछाडि के भयो त भन्दाखेरि अब पहिले चाहिँ ट्रेडिङ अटोमेसन भए तापनि के भने खास गरेर क्लियरिङ र नामसारीको चाहिँ अटोमेसन नहुँदाखेरि, अब नामसारी चाहिँ म्यानुअली हुँदाखेरि के थियो त भनेदेखि 15 दिनदेखि लिएर झन्डै 6 महिना जस्तो लाग्थ्यो नामसारी हामीले चाहिँ किनबेच गर्दाखेरि। अब त्यो भए पछाडि त त्यो त ट्रेडिङमा चाहिँ ठुलो ब्लक भयो। अब अहिले अब माघबाट हजुर, अनि माघबाट चाहिँ के भने फुल अटोमेसन भइसकेपछि अब त 3 दिन T+3 3 दिनमा अब ट्रेडिङ भइकन नामसारी सहित हुन्छ, चौथो पाँचौँ दिनमा पैसा पाउँछ भनेपछि त उसले त अब त्यसको रोटेसन हुन भयो।
जस्तो अहिले यो ब्रोकर कमिसन पनि बढी छ, हाई छ,
त्यसले गर्दाखेरि अहिले लगानीकर्ताहरू त्यो सङ्ख्याको हिसाबले पनि साना नयाँ लगानीकर्ता नै आएछ भनेपछि उसले चाहिँ एउटा लगानीको त्यो हिसाबको अपर्च्युनिटीले पनि यो वास्तव एउटा ऊ भएको हो। अनि यो एउटा मुख्य कारण चाहिँ वास्तव यो हो धेरै उसमा चाहिँ र धेरै नयाँ लगानीकर्ताहरू आएछन्। अहिले चाहिँ त्यो कारोबार सङ्ख्यै बढ्यो, किनभने अब 3 दिन 4 दिन अब कहाँ भनौँ न तपाईँको एभरेजमा अब 1.5 महिनादेखि 6 महिनासम्म लाग्ने चिज तपाईँको चाहिँ अब 3 दिनमा हुने भएपछि त त्यसले त ठुलो भनौँ न परिवर्तन कारोबार पनि बढ
सेयर कारोबार चाहिँ बढिरहेछ, तर सेयर कारोबारै नबुझे मान्छे, सेयरको बारेमा जानकारी नै नभएका मान्छे एकदम जग्गा जमिन बेचेर, सुन गरगहना बेचेर, होइन, जायजेथा बेचेर सेयरमा लगानी गरिरहेका छन् नि, यो ठिक हो त?
हजुर। अब यो चाहिँ
यो देशको अर्थतन्त्र चाहिँ कमजोर छ, उद्योग व्यापार ठप्प छ।
अब यो अलिकति के हो भने यसले चाहिँ यो भनौँ न टेक्नोलोजी डेभलपमेन्टले नै के असर गरेको छ त्यो के अरे यसलाई चाहिँ ठुलो एउटा ब्रेक थ्रु लिएर आएको हुँदाखेरि पनि अनि यो भएको छ। र त्यसको साथसाथै अनि हामीले चाहिँ के भने वास्तवमा चाहिँ गएको आषाढ मसान्तमा गएको भने यो आषाढ मसान्त पहिले
डाक्टर साहब, मैले यहाँलाई भन्नु खोज्दा चाहिँ सामान्य मानिसहरू पनि सेयरको लाइनमा बसेर देखिन्छ।
मा चाहिँ 961 थियो, त्यो भन्दैछु। हो
अब त्यो भनौँ दुःख जिलो गरेर, होइन, गरगहना बेचेर, जग्गा जमिन बेचेर सेयरमा लगानी गरिरहेका छन्।
हो हजुर
यो सेयरमा लगानी गर्नु यति बेला जायज हो त?
हो, त्यही त म भन्दैछु। त्यसमा चाहिँ अहिले जुन हिसाबको जस्तो अहिले चाहिँ यो 73 आषाढ भने 72 आषाढमा 961 थियो, अहिले 73 आषाढमा चाहिँ तपाईँको उसको हिसाबले करिब 1700को हाराहारी माथि
1700 अङ्कभन्दा माथि छ नेप चाहिँ। सेयर कारोबार 1.5 अर्ब हाराहारीमा छ,
1.5देखि भनौँ न 2 अरबको उसको हिसाबमा चाहिँ यसरी भइरहेको छ।
2 अर्बको हाराहारीमा पुगिसकेको छ है लगभग छ।
र यो यसमा चाहिँ के भने एउटा त त्यो टेक्नोलोजीका अरू चाहिँ के भने अलिकति मार्केटलाई चाहिँ अब यो राष्ट्र ब्याङ्कको पुँजी वृद्धिले पनि उ गरेको छ।
त्यस पछाडि अब ब्याङ्क वित्तीय संस्थाले केही यो अहिले चाहिँ यस्तो अवस्थामा पनि केही राम्रो उयोहरू दिइराखेको र त्यसको साथसाथै के भने यहाँ चाहिँ अलिकति चाहिँ बजार अब र अर्को चाहिँ के भने मान्छेहरूलाई लगानीको अर्को अब भनौँ न अर्को अपर्च्युनिटी नभएको हुँदाखेरि यसो यसो गरेर मान्छेले सबैले यसमा।
जस्तो यहाँले केही दिन अघि पनि प्रेस विज्ञप्ति पठाउनु भएको थियो धितो बजार बोर्डले, लगानी गर्दा चाहिँ होस गरेर लगानी गर्नुहोस् भन्नुभएको एउटा कुरा।
हजुर हजुर हो
अरू कुरा चाहिँ सम्पत्तिको स्रोत नखोलेको जुन ब्ल्याक मनी भन्छौँ नि, त्यस्तो पैसा पनि आइरहेको छ, जुन चाहिँ अदृश्य लगानी चाहिँ यो सेयरमा आइरहेको छ, जसको चाहिँ सम्पत्तिको स्रोत खोलिएको छैन।
हो हजुर अँ अँ
अरू कुरा लगानीकर्ताहरूले धेरै नाफा खाइरहेछन्, रातारात कमाइरहेछन्, तर कर बुझाइरहेका छैनन्। धितो बजार बोर्डले यो विषयमा खोइ निगरानी गरेको?
ए होइन, निगरानी त यो गरिराखेको छ र जुन हिसाबले बढेको छ त्यो हिसाबले हामीले लगानीकर्ताहरूलाई पनि यस सचेत भएर गर, सबै राम्रो अध्ययन गर। मेन कुरा अर्थतन्त्रको अवस्था करिब करिब गत सालको अवस्थाको छ, अरू कम्पनी त्यति उ छैन। त्यसले गर्दा हामीले त तिनचोटि चारचोटि भनौँ उनीहरूलाई एलर्ट गराइछौँ। तर कुरो के हो भने अब लगानीकर्ताहरूले लगानी गर्ने उसको अधिकारको कुरो हो, हामीले चाहिँ लगानीकर्ताको हितको हिसाबले हित हेर्नुपर्ने हुँदाखेरि उनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई सम्झाउने, उनीहरूलाई बुझाउने हाम्रो कर्तव्य हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ वास्तविक उनीहरूलाई गरेको हो। त्यसैले अहिलेको हिसाबले बडो संयमी भएर गर। अब यो भोलि भनौँ खाल्डोमा जाकिन सक्छ। धेरै जसो के भने अब ठुला लगानीकर्ता भने साना नयाँ लगानीकर्ताहरू अहिले चाहिँ प्रवेश गरिरहेका छन्, त्यस्तोले चाहिँ विशेष होसियार गर्नुपर्नेछ। जस्तो अहिले नै भनौँ न, अहिले नै के भयो त भन्दाखेरि र कति कुराहरू यसलाई चाहिँ एक्सोजेनियस भनौँ न, आफ्नो काबुभन्दा बाहिरको उसले पनि गर्छ। जस्तो मौद्रिक नीतिले, त्यस पछाडि बजेटको पोलिसीले पनि यसलाई असर छ। मौद्रिक नीतिले जस्तो अहिले के भयो त भनेदेखि जस्तो लघु वित्तमा जुन हिसाबले बढिरहेको थियो, अहिले राष्ट्र ब्याङ्कले के गरिदियो त भने जुन नाफा उ भइरहेको थियो उसले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो धेरै नाफा जुन हिसाबको गयो यसले चाहिँ नराम्रो मेसेज गइरहेछ भनेर 7%को इन्ट्रेस्ट स्प्रेड तोकिदियो। त्यसले गर्दाखेरि त अब उसको ब्याज दर चाहिँ भनौँ न 15-16को हाराहारी हुन्छ, जुन उसले 20भन्दा बढी लिइरहेको थियो। त्यस्तै गरेर अब अरू त्यो लगानीको उसमा पनि वाणिज्य ब्याङ्क गर्दा सिधै 2% गर्ने इत्यादि गर्दाखेरि के भने त्यो अहिले यो लघु वित्तको स्वास्थ्य घटेको छ भनौँ न, के अरे हिजोबाट उ गइरहेको। अब यस्ता धेरै कुराहरू छन् जसले गर्दाखेरि यो र अब खास गरेर यो लगानी गर्दा
जस्तो यहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बसेर काम गर्नुभयो, हिजो मात्रै ब्याङ्कर्स एसोसिएसनले यो नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिप्रति एउटा चाहिँ यो अनुत्पादक छ केही पक्षहरूमा भनेर एसोसिएसनले भनिरहेको छ।
हजुर
यो अनुत्पादक छ भने के आधारमा ब्याङ्कर्सहरूको त्यो धारणा आइरहेको छ?
अनुत्पादक भन्दा पनि उनीहरूले भन्न खोजेको चाहिँ के भनेदेखि उत्पादनशील क्षेत्रमा जुन जानुपर्छ भनेर जोड गरेको छ, जसले गर्दाखेरि बजेट ऊहरू यिनीहरू उत्पादनशील गरेर त्यसले चाहिँ खास गरेर राष्ट्रिय आय ऊहरूमा यसले एउटा समष्टिगत असर गर्छ। त्यस कारण त्यो भन्ने कुरा त उनीहरूले मानेका हुन्। तर त्यहाँ कुरो के हो भने वाणिज्य ब्याङ्क भनेको प्योरली कमर्सियल ब्याङ्क र उनीहरूलाई अरू विभिन्न क्षेत्रको लगानी अब अरू
जस्तो अहिले ब्याङ्कहरूले धेरै पैसा कमाइरहेछ नि, ब्याङ्कहरू निकै मोटाइरहेका छन् नि त अहिले।
र होइन मोटाउने एक त के भने अब उनीहरूले सर्टेन सिस्टम अनुसार अब मोटाएर
जस्तो अहिले हामी के छ भने उद्योगी व्यवसायहरूको भनाइ पनि के छ भने उद्योग धन्दाहरू दुब्लाए, कमजोर भयो, बन्द भयो होइन, तर ब्याङ्कले चाहिँ बोनस बाँडेर खाइरहेछन् अथवा ब्याङ्किङ क्षेत्र चाहिँ मोटाइरहेको छन् भन्ने कुरा पनि छ नि।
होइन, यो कस्तो भन्नुहुन्छ भने एउटा सिस्टममा काम गरेर तिमीहरू नाफा गर उ गर, उनीहरू सबै समाजसेवा गर्न आएको होइन नि। त्यसले गर्दाखेरि अब उनीहरूले एकातिर आफू कमाइरहेछन्, यता यो सेयर होल्डरहरूलाई पनि केही नाफा दिइरहेछन् र अर्को इकोनोमीमा पनि उनीहरूले लगानी गरेर त्यसको चाहिँ प्रतिफल भनौँ न अथवा इकोनोमीलाई आर्थिक वृद्धि गरिरहेको छ, यस्ता विभिन्न छन्। तर अहिले जुन मौद्रिक नीति अन्तर्गत 2% चाहिँ यो विपन्न वर्ग कर्जा जब 5% वाणिज्य ब्याङ्कले गर्नुपर्छ, 5% उसले 4.5 विकास ब्याङ्कले र 4 चाहिँ यो फाइनेन्स कम्पनी, यस्तो किसिमको व्यवस्था छ। त्यसअनुसार पहिले चाहिँ उनीहरूलाई अनिवार्य अरू उनीहरूले डाइरेक्ट गर्नु नपर्ने इन्डाइरेक्ट हिसाबमा चाहिँ गर्न पाउने थियो। अब अहिले चाहिँ डाइरेक्ट 2% पनि गर भन्यो। अनि जसले गर्दाखेरि के भने उनीहरूको त्यो क्षेत्रमा अनुभव छैन, उनीहरू वाणिज्य ब्याङ्क हो र अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि के हो भने यसरी उनीहरूलाई गर्नुहुन्न, यसरी उनीहरूलाई चाहिँ डाइरेक्ट गर्दाखेरि त्यसको चाहिँ सदुपयोग हुँदैन, राम्रो हुँदैन भन्ने हिसाबले पहिले पनि हाम्रो यहाँ विगतमा भएर त्यो चाहिँ वास्तविक त्यसले चाहिँ राम्रो उ दिएको थियो। प्राचे अरू विभिन्न उहरू
मौद्रिक नीतिको यतिखेर विरोध गर्नुपर्ने आवश्यकता थियो कि थिएन?
होइन विरोध गर्नुपर्ने आवश्यकता र ऊ भन्दा पनि वास्तव जुन आयो त्यसको हिसाबले उनीहरूले आफ्नो सङ्घको हिसाबले ब्याङ्कको लागि अब कुन कति कुन चाहिँ ठिक छ, कसलाई सुधार गर्नुपर्छ भनेर उसले भन्न त पाउनु पर्यो एक हिसाबको। तर त्यही क्रममा खास गरेर यो उनीहरूले चाहिँ यो खास गरेर एउटा ब्याङ्क एउटा लघु वित्तलाई जुन इन्ट्रेस्ट स्प्रेड तोक्यो त्यो चाहिँ त्यति व्यावहारिक होइन कि त्यसलाई चाहिँ एक त कति हिसाबले त्यो अब भनौँ न पहिले पनि इन्ट्रेस्ट स्प्रेड लागू अरू अरू उसमा लागू भएको थियो, त्यसलाई चाहिँ त्यो कम्पलसरी हिसाबले भएन, त्यसलाई चाहिँ मोरल सुएसनको हिसाबले कति अब लिबरलाइज सिस्टममा उहरू गर्छ एउटा।
लघु वित्तीय संस्थाहरू व्यवहारमा पारदर्शी हुन सकेनन् भन्ने पनि एउटा आरोप छ।
र अब त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने वास्तवमा चाहिँ नेपालमा ब्याङ्किङ क्षेत्र नै, ब्याङ्किङ वित्तीय क्षेत्र नै यस्तो हो जो बढी पारदर्शी छ। किन त पारदर्शी छ त भन्दाखेरि स्थापनादेखि नै तपाईँलाई जुन अहिले हामीले यो सम्पत्तिको स्रोतको भन्यौँ, स्थापनादेखि नै त्यो स्रोत चाहिँ लिगलाइज स्रोत ऊ भएर मात्रै त्यो लगानी हुन्छ। जस्तो अरू रियल सेक्टर अरू ठाउँमा चाहिँ कहीँ पनि तपाईँको चाहिँ आफ्नो इन्कम सोर्स देखाउनु पर्दैन, त्यहाँ इन्कम स्रोत प्रमाणित देखाउनु पर्छ। त्यसरी आएको हुँदाखेरि र अब अरू अरू कम्पनीहरू विभिन्नले चाहिँ तपाईँको दुई तिनवटा एकाउन्ट गर्ने सन्दर्भमा
यहाँले भर्खर भन्नु सम्पत्तिको स्रोत नखोलेको भन्ने कुरो एउटा आयो।
हजुर।
अर्को सेयर बजारमा अहिले भारतीय नागरिकहरूको के भारतीय मूलका व्यापारीहरूको होइन, मारवाडी समुदायका व्यापारीहरूको चाहिँ ठुलो लगानी भित्र रहेको छ र उनीहरू के नाफा लिएपछि जान्छन् फर्किन्छन् भन्ने कुरो छ। र धितोपत्र बोर्डले यस विषयमा कसरी अनुगमन गरिरहेको छ?
अब यो चाहिँ कस्तो भने अहिले जुन हिसाबले भइरहेछ यहाँ चाहिँ यो केही भनौँ न स्रोत नखुलेको हिसाबले पनि यो बजार अगाडि बढिरहेको हो भन्ने कुराहरू हामीलाई चाहिँ कतिले इन्फर्म गरिरहेका छन्। र त्यही सन्दर्भमा स्रोत नखुलेको भने जस्तो अब यसमा चाहिँ अब भनौँ न अब ब्याङ्क खोल्नलाई स्रोत देखाउनु पर्ने भने जस्तै यसमा चाहिँ जस्तो अब लगानी गर्दाखेरि अहिलेको व्यवस्था के छ भने यो सम्पत्ति शुद्धिकरण अन्तर्गत 10 लाख वा सोभन्दा बढी को लगानी छ भने त्यस्तो चाहिँ कसले लगानी गर्यो त्यो चाहिँ सम्पत्ति शुद्धिकरणलाई चाहिँ अहिले चाहिँ यो पुँजी बजारले स्टक एक्सचेन्जले चाहिँ सूचना उपलब्ध गराउनुपर्छ।
स्रोत नखोलेको भने कस्तो?
अहिले विद्यमान व्यवस्था त्यो छ।
हजुर,
हो, त्यसैमा चाहिँ उ गरेर अब त्यो पनि वास्तविक जुन हिसाबले बढिरहेको छ यो चाहिँ अलि जुन एउटा सामान्य हिसाबभन्दा चाहिँ माथि गएको हो भन्ने हिसाबमा के भयो त भन्दाखेरि यसरी पनि आइरहेको छ। अहिले त मैले भन्नु उताबाट आएर इत्यादि भन्ने त्यो हिसाबले त यहाँ त नेपाली नागरिकले मात्रै लगानी गर्न पाउँछ अहिलेसम्म। हामीले चाहिँ नेपाली नागरिकलाई मात्रै
होइन, भारतीय नागरिकहरूको पनि बाटोहरू त छन् लगानी गर्ने बाटोहरू
होइन, त्यो इन्डाइरेक्ट बाटै हुनु त अब तपाईँको के भने इन्डियासँग हाम्रो चाहिँ एक त चाहिँ अपरिवर्तन के अरे अनलिमिटेड कन्भर्टेबिलिटी छ भनौँ न उसको हिसाबले अरू त्यस्ता विभिन्न उयोहरू छन्, तर चाहिँ के यहाँ चाहिँ नेपालीहरूले मात्रै अहिलेसम्म लगानी गर्ने व्यवस्था छ। अब त्यसको हिसाबले गर्दाखेरि अब त्यो अरू अनि
होइन, लगानी नेपालीको नामबाट हुन्छ, पैसा त उताबाट आउँछ नि त।
होइन अब त्यो त विभिन्न उसबाट चाहिँ अब भनौँ न अनि अहिलेसम्म चाहिँ
अकुत सम्पत्ति भनेको त्यही त हो नि। अकुत सम्पत्ति कमाउने मान्छेले आफ्नो नाममा त लगानी गर्दैन नि डाक्टर साहब। उसले कसैको नाममा, उसको घरमा काम गर्ने मान्छेको नाममा अथवा कोही व्यक्तिको नाममा होइन, अदृश्य व्यक्तिको नामबाट पैसा आउने हो नि।
त्यही त, त्यही भएर हामीले अनि हो अनि त्यही भएर अब भनौँ न हाम्रो विभिन्न ठाउँबाट सूचना इभन अस्ति हालसालै म भन्दैछु त,
नागरिकता देखाउनु पर्ने तपाईँहरूलाई त एउटा होइन। जस्तो यो धितोपत्र बोर्डले यो विषयमा खोइ त यो कुरो यसको अनुगमन गर्न सकेको जस्तो अहिले अकुत सम्पत्ति नआएको भए कहाँबाट आयो यत्रो पैसा?
म भन्दैछु
दिनमै काठमाडौँमा नेपाल स्टक एक्सचेन्जमा 1.5-2 अर्बको कारोबार हुनु भनेको सामान्य होइन नि।
त्यसैले त म भन्दैछु हामीले त त्यसमा स्टेपै चालिसकेको छ। केही अगाडि यो सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ सम्बन्धी एउटा सेमिनार जहाँ आइएमएफहरू बाहिरका एक्सपर्टहरू भएको थियो, त्यहाँ पनि चाहिँ यो सम्बन्धी केही छलफल भएको थियो। त्यही हिसाबले धितोपत्र बोर्डले चाहिँ अब 10 लाखसम्म बढीको इन्फर्मेसन त त्यसै दिइरहेको छ। अब त्यस्तो खालको ऊ चाहिँ के कसरी आयो हामीले चाहिँ अध्ययन गरेर एउटा चाहिँ कमिटी गठन गरेका छौँ, जसले गर्दाखेरि त्यसको कसरी कुन स्रोतबाट कसरी आयो यस्तो हिसाबले अनि त्यसलाई चाहिँ एउटा त्यसलाई चाहिँ अब त्यसलाई निरुत्साहित गरेर बजारलाई एउटा स्टेबलाइज गर्ने पनि हो, त्यस्तो खालको ऊ प्रवेश नगरोस् भन्ने पनि उद्देश्यले हामीले त्यसलाई छानबिन गरेर हामीले चाहिँ त्यो कमिटी गठन गरिसकेका छौँ। त्यसले एक महिनाभित्रमा रिपोर्ट दिने हिसाब गरेको छ। त्यस पछाडि कसरी जानुपर्छ भन्ने पनि छ। र अर्को सम्पत्ति शुद्धिकरण सम्बन्धी पुँजी बजार सम्बन्धी केही तपाईँको हाम्रो निर्देशिका पनि छ, त्यसअनुसार पनि यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्ने। त्यही अनुसार त्यही तपाईँले भनेको अहिले स्टेपको हिसाबले हामीले त्यसलाई चाहिँ त्यो यो यसलाई चाहिँ केही
यसलाई के कारवाही गर्दै हुनुहुन्छ यहाँ तपाईँहरू?
होइन कारबाही भने मतलब तपाईँको अब अध्ययन र छानबिन नगरिकन कसरी कारबाही गर्ने, त्यो गरिसके पछाडि अनि
जस्तो अनुगमन भइरहेको छ, सेयरको लगानीकर्ताहरूको अनुगमन भइरहेको छ।
अनुगमन हामी अब गर्न भर्खर चाहिँ अब हिजो अस्ति कमिटी गठन भयो, अनि त्यस पछाडि हामीले चाहिँ के कसरी जानुपर्छ त्यसको हिसाबले
जस्तो अहिले भन्नुहोस् न, त्यस्ता खालका चाहिँ अकुत सम्पत्ति कमाउने लगानीकर्ता पनि भित्रिने भए बजारमा, जो चाहिँ अब सेयरै नबुझिकन पनि लैलैमा लाएर सेयरमा लगानी गर्ने भए, घर जग्गा बेचेर होइन, गरगहना बेचेर, श्रीमतीको गरगहना बेचेर, भोलि त्यस्ता व्यक्तिहरूको सेयर डुब्यो भने त गयो नि।
हो हो हजुर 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 त्यसैले त होइन हामीले
बाठा मान्छेले त बरु सेयर भोलि बिक्री गर्लान्, चेन्ज गर्लान्, केही गर्लान्। जो मान्छेलाई थाहा छैन, सोझा छन्, सिधा छन्, त्यस्ता मान्छेले सेयरमा पैसा हालेको छ, त्यो पैसा भोलि त डुब्न सक्छ नि त।
हो त्यो त निश्चय हो। त्यही भएर हामीले बारम्बार बारम्बार के भने होसियार गरेर लगानी गर। हाम्रो स्थिति चाहिँ जस्तो सडक ड्राइभ गर्नेलाई सडक चिप्लो छ ऊ छ भने के सर तपाईँको हुन्छ, तर ठाउँ ठाउँमा खाल्डाखुल्डी छैन भने त कुन बेला खाल्डा पर्छ ठेगान हुँदैन। त्यस्तो किसिमको भोलि नडुबुन् भन्नका लागि अहिले जुन हिसाबले बढिरहेको छ त्यसमा अलिक सतर्क हुन, त्यसमा हेरेर जस्तो सर्कुल ब्रेकर लगाउने उ गर्ने भनेको त्यसमा त्यो पनि एक किसिमको त्यही हो। पहिले त्यसमा चाहिँ हेरेर खास गरेर अझ त्यसमा चाहिँ भन्ने दुईवटा किसिम होइन, यो चाहिँ के भने अब होइन यस्तोको हिसाब जुन हिसाबले बढिरहेको छ त्यस्तो हिसाबले त भोलि खाल्डामा तपाईँको चाहिँ जसले सतर्कता अपनाउँदैन जथाभावी लगानी गर्छ अनि र खास गरेर आधारभूत विश्लेषण भन्नाले कम्पनीको अवस्था कस्तो छ, अर्थतन्त्रको अवस्था कस्तो छ, यी सबै कुरा नहेरिकन खालि प्राइस मुभमेन्ट जसलाई हामी टेक्निकल उसको हिसाबले भन्छ, यही यसरी हिजो यसरी बढ्यो, अब अहिलेसम्म यसरी बढेको छ, अब यसरी गयो गयो भनेर चाहिँ जुन हल्ला र ऊ हुन्छ त्यस्तोले पनि वास्तविक यहाँ चाहिँ प्ले गरिरहेको छ।
खाल्टोमा पर्ने सम्भावना कतिको छ?
त्यहाँदेखि ती कुरामा सतर्क हुन भनेर हामीले त कम्तीमा 3 चोटि 4 चोटि सतर्क गराएका छौँ। कसै कसैले के भन्छ, होइन जब जब बढ्छ यो धितोपत्र बोर्डलाई किन टाउको दुखेको भन्छ। हाम्रो टाउको दुखेको हामीले त लगानीकर्ता हित गर्ने हिसाबले उनीहरू कति कुराहरू अघि यहाँले भन्नुभयो धेरै गाउँबाट आएका मान्छे कति हामी कहाँ फेरि के भने अब साक्षरता चाहिँ 70% पुगिसक्यो, तर फाइनेन्सियल लिट्रेसी जसले भनौँ न पुँजी बजार सम्बन्धी कसरी लगानी गर्ने, ब्याङ्किङ उसु सबै हिसाब जसलाई फाइनेन्सियल लिट्रेसी भन्छ त्यसमा चाहिँ कमजोर छौँ हामीहरू। अनि त्यसले गर्दाखेरि पनि त्यस्तो स्थिति नआओस् भन्नका लागि हामीले चाहिँ बारम्बार सतर्क गराउने हो। त्यसो हुँदाहुँदै पनि अब भिरमा गएको उसलाई चाहिँ हामीले चाहिँ थाम्न सक्दैनौँ, राम राम भन्ने भने जस्तो हिसाबमा चाहिँ हामीले चाहिँ त्यसैले हामीले ती सबै कुराहरू चाहिँ अब यतातिर समिति बनाइरहेका छौँ।
अनि यहाँले पत्राचार गर्नुभएको छ त यो स्टक एक्सचेन्ज कार्यालयलाई,
अब के को बारेमा
यो अहिले जुन बजारमा जसरी बढिरहेको छ यसरी बढ्दा कतै दुर्घटना त हुने होइन भनेर?
हो यो त्यो गरेको मात्रै होइन कि स्टक एक्सचेन्जलाई पनि तपाईँहरू पनि अब फ्रन्ट लाइन रेगुलेटर हो, तपाईँहरू पनि यो त्यो खालको सतर्कता निकाल्नु। अस्ति मैले नै उनीहरूलाई अनुरोध गरेर यो स्टक एक्सचेन्जले पनि चाहिँ यो सतर्क भएर लगानी गर्नु भनेर निकालिसक्यो। र अरू जस्तो अहिले 1 घन्टा समय बढाइरहेको छ त्यसको लागि पनि अरू सतर्कता अपनाएर त्यहाँ चाहिँ अब कति यसमा देखिएका समस्याहरू भनेर पनि हामीले गरेर हामीले प्रत्येक उसमा चाहिँ रेगुलेटरको हिसाबले त्यसलाई चाहिँ एलर्ट गरिरहेका छौँ। कति कुराहरू नियमभन्दा बाहिर अनअथराइज हिसाब भएका चिजहरूलाई पनि त्यसलाई पनि एउटा फ्रेममा ल्याउनको लागि हामीले प्रयास गरिरहेका छौँ। त्यसैले यी सबै हिसाबले के भने र खास गरेर नयाँ लगानीकर्ताहरूले चाहिँ लगानी गर्नुपर्छ, अरू छैन भनेर यही मात्रै हो भनेर गऱ्यो भने चाहिँ भोलि डुब्ने सम्भावना चाहिँ त्यसबाट हुन्छ। त्यसैले त्यस्तो किसिमको उहरू सबै हेरेर, कम्पनी हेरेर, अर्थतन्त्रको आखिर यो आफै सेयर बजारको प्राइस आफै केहीमा त आधारित छ नि, यसको टेक्ने भनेको के भने अर्थतन्त्र हो, त्यो कम्पनी हो। त्यसैले ती चिजलाई हेर्नु पऱ्यो नि। अब हामी हल्लाको भरमा र कति हिसाबले अब बजारमा, अब बजार भनेपछि बजार हो, कति उसमा चाहिँ एक थरी अब ठुल्ठुला कम्पनीहरू अथवा कति कति त ठुल्ठुला लगानीकर्ताहरू पनि मतलब उसको हिसाबले आफ्नो हिसाबले प्लिड गरेर ठाउँ ठाउँमा चाहिँ उनीहरू पठाउँछ यस्तो यस्तो भन्ने ऊ पनि छ। त्यस्तो हिसाबबाट नि हामी तिनीहरूबाट पनि सतर्क हो। अब कुनै कम्पनीको हो अब फलाना कम्पनी त यस्तो यस्तो भयो, अब त बढ्यो बढ्यो भन्ने किसिमको पनि आइरहेको छ। अहिले अब यो सबै ब्रोकरहरूमा पनि लगानीकर्ताहरूले हेर्ने किसिमको व्यवस्था गरिएको छ। अनि जसले अनुसार उनीहरू त्यहाँ बस्छन्, छलफल गर्छन्, हेर्छन् र अहिले मार्केट डेप्थ पनि हेर्न पाउने व्यवस्था गरिदिएको छ।
डाक्टर साहब,
अब साउन 1 गतेदेखि त तपाईँको डिम्याट अनिवार्य, प्राइमरी उसमा पनि अनिवार्य गर्ने।
डिम्याटमा जाँदा कसरी जानुपर्छ?
अब यो भनेको कस्तो भने ऊ ब्याङ्कमा खाता खोलेको भन्ने जस्तो क्या, पहिले मान्छे आफै पैसा राख्थे, अब चाहिँ त्यो अब सेयर यो सबै चाहिँ किन राखिरहने, त्यो चाहिँ यो डिपोजिटरी भनौँ न सेयर राख्ने उसलाई चाहिँ खास गरेर सेन्ट्रल डिपोजिटरी सिस्टम छ, स्टक एक्सचेन्ज बजार चलाउँछ, सेन्ट्रल डिपोजिटरी सिस्टमले त्यसले चाहिँ सेयरहरू लिने, त्यो सहित अर्को चाहिँ डिपी भनेर भन्छ, डिपोजिटरी पार्टिसिपेसन, त्यो सेयरहरू सबै चाहिँ उसले सङ्कलन गरेर त्यसलाई चाहिँ सुरक्षित रूपमा राख्छ। अनि त्यसरी उसले चाहिँ गर्दाखेरि अनि गएर त्यहाँ चाहिँ डिम्याट भनेको डिमेटलाइजेसन, मतलब पेपर बेस उसको जस्तो ब्याङ्कमा चाहिँ उसमा राखिसकेपछि अब अनि त्यहाँ चाहिँ के हुन्छ भने उसले सर्टिफिकेटहरू सबै चाहिँ त्यहाँ लिन्छ। त्यस पछाडि उसलाई चाहिँ अब यो हाम्रो के अरे पहिले पासबुक दिन्थ्यो, अब अहिले चाहिँ स्टेटमेन्ट दिन्छ भने त्यो उसले स्टेटमेन्ट दिन्छ। अनि त्यो भइसके पछाडि के भने अब तपाईँले चाहिँ अब म कारोबार गर्छु भनेपछि त्यसैको हिसाबले त्यो अब त इमिडिएटली कारोबार गर्न पाउँछ भोलि।
डाक्टर साहब, जस्तो यहाँ अर्थशास्त्री पनि हुनुहुन्छ, जस्तो सेयर कारोबार गर्ने लगानीकर्ताहरूले रातारात पैसा कमाइरहेको अवस्था छ होइन, र उनीहरूले सेयर बिक्रीबाट किनबेचबाट पनि कमाउँछन् र त्यसलाई यहाँले करको दायरामा अथवा उनीहरूले कर छोइरहेको अवस्था छ, इन्कम ट्याक्स हेरिएको छैन उनीहरूको होइन, र त्यो अवस्था क्यापिटल गेन ट्याक्स त तिरै होलान्, तर त्यो मात्रै होइन नि त।
हजुर हजुर
तर धेरै पैसा कमाउनेहरू, रातारात पैसा कमाउनेहरू पनि छन्, उनीहरूलाई करमा ल्याउन सक्नुभएको खोइ?
होइन, करमा ल्याउनु
मान्छे रातारात धन, यदि कोही मान्छे सेयरैबाट धनी हुन थालिरह्यो भने उनीहरूलाई करको दायरामा ल्याउनु पर्ला।
होइन, त्यो चाहिँ के हो भने एक त त्यो आन्तरिक राजस्वको काम हो होइन, र हामीले पनि त्यसलाई सहयोग गरिरहेका छौँ। र त्यहाँ चाहिँ 10 लाखभन्दा बढीको प्यान अनिवार्य छ। त्यसैले तपाईँले जुन इन्कम ट्याक्स तिर्दैन भन्नुहुन्छ, त्यो इन्कम ट्याक्स तिर्दैन अरे कि उनीहरूले इन्कम ट्याक्स तिरिराखेका छन्। एउटा क्यापिटल गेन ट्याक्स थ्रु गरिराखेको छ र जुन जुन वृद्धि भएको छ त्यो हिसाबको क्यापिटल गेन ट्याक्स आउँछ, अर्को इन्कम ट्याक्सबाट आउँछ।
र यसरी मान्छेले पैसा धेरै कमाएका छन् तर करमा आएका छैनन्, सेयरैबाट, सेयरको किनबेचबाटै उनीहरू चाहिँ धनी भइरहेका छन्।
अब त्यो त अब त्यो होइन, अब यस्तो हुन्छ, त्यो अब छल्ने इत्यादि हिसाबमा त धेरै हुन्छ। जहिले पनि नियमनकर्ता र पुलिसहरू एक स्टेप पछाडि, चोरभन्दा पछाडि हुन्छ भन्छ भने जस्तै त्यस्तै हिसाबमा अब कहाँ चाहिँ तपाईँको त्यो छैन, त्यसैले त्यस्तो हुनसक्छ। तर त्यहाँ यहाँ पनि तपाईँको त्यही भएर पहिले चाहिँ यो के अरे ट्याक्सको चाहिँ अनिवार्य थिएन, अहिले अब ट्याक्सको त्यो पनि चाहिँ 10 लाखभन्दा अनिवार्य गरिएको छ। अनि यता तपाईँको क्यापिटल गेन ट्याक्सबाट नि तिर्छ उसले, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो सबै छलेको भन्न मिल्दैन। अब त्यो अब सानोतिनो घटनाहरू त्यो त जहाँसुकै हुन्छ नि त्यो।
होइन, जस्तो मानौ उसले सेयरको कारोबार गरिरहेको छ, ऊ तर करको दायरामा पनि छैन, कर पनि बुझिरहेको हुँदैन, आम्दानी करमा पनि हुँदैन, इन्कम ट्याक्समा छैन, तर उसले चाहिँ रातारात चाहिँ सेयरबाट ठुलो पैसा कमाइरहेको छ।
होइन, त्यो त तपाईँको धेरै अब ती सानातिनाको त कुरा भएन, तर ठुलोको त तपाईँ त्यो के अरे ट्याक्सको उ नै चाहिन्छ नि, त्यो अनिवार्य नै छ नि।
अनि ब्रोकर कमिसन पनि अत्यन्त हाई छ, बढी मात्रामा ब्रोकरले पैसा लिइरहेका छन्, ब्रोकर मोटाइरहेका छन्।
हो हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो। यो वास्तवमा हामीले यो के भन्छ 64मा यसलाई चाहिँ घटाएका थियौँ। म स्टक एक्सचेन्ज हुँदाखेरि हामीले 50% घटाएका थियौँ होइन। अहिले त्यो चाहिँ वास्तवमा साउथ एसियामै तपाईँले भन्ने भन्दा नि हामीले नै भनिरहेको छ, साउथ एसियामा हाइएस्ट यो चाहिँ इन्भेस्टमेन्ट ऊ कस्ट हो। त्यसले गर्दाखेरि चाहिँ एक हिसाबको अब यहाँ त लगानीकर्ताहरू त्यति हेर्दै हेर्दैन वास्तव उसको हिसाबले त्यसलाई त एक किसिमको त्यो ब्रोकर फीले त डिस्करेज गरिरहेको छ। त्यही भएर हामीले भनौँ न यो मन्त्रालयमा प्रयास गरेको धेरै भइसक्यो। त्यो चाहिँ नियमावली संशोधन गरिकन मन्त्रालय पठाएको, मन्त्रालयमा अहिलेसम्म चाहिँ मन्त्रालय थ्रु नगर्दा भइरहेको थियो।
जस्तो अहिले के देख्यो भने मानिसहरूसँग पैसा छ, उनीहरू उद्योग व्यवसाय गर्दैनन्, पैसा थन्काएर राख्छन् र सेयरमा मात्रै लगानी गर्छन्।
अब सामने
यसरी पनि इकोनोमी माथि जाँदैन नि त।
जाँदैन,
लगानी त सही लगानीकर्ता आइदिनु पर्यो, पैसाको मुठा लिएर जाने, तर त्यो वास्तविक लगानीकर्ता होइन, लगानीकर्ताको रिमोट मात्रै हो। भनेपछि यो अवस्थामा कसरी चाहिँ नेपालको सेयर बजार बढ्यो र सेयरको कारोबार बढ्यो भन्ने?
होइन, यस्तो हो। त्यो के हो भन्नुहुन्छ भने जस्तो जिडिपीका विभिन्न स्रोतहरू छन्, त्यसमा चाहिँ यसको पनि भनौँ न इभन अहिलेसम्म यसको जिडिपीमै काउन्ट पनि भएको छैन। तर के भने यसले त तपाईँ इन्डाइरेक्ट हिसाबले जसले कम्पनी चलाएको छ त्यस्तो हिसाबमा चाहिँ ए राम्रो गर्नेले यसरी हुन्छ भनेर तपाईँ इन्डाइरेक्ट यो चाहिँ मतलब इकोनोमीलाई यसले बुक गरिरहेको छ। तर के भने तपाईँले भने जस्तो त्यो सबै होल अब हाम्रो भनौँ न 23 खरब भनौँ को जिडिपी भएको यो मुलुक हो यो तपाईँ करिब 23 खरब भनौँ न उसमा।
सेयरबाट सीमित व्यक्ति मात्रै धनी भए
अनि त्यसको हिसाबले तपाईँ अगाडि यसमा चाहिँ अब अहिले मैले अहिले भने नि त अब यसमा अहिले चाहिँ अरू अल्टरनेट अपर्च्युनिटी नभएको हुँदाखेरि मान्छे कति बाध्य भएर पनि यसमा गरिरहेका छन्। तर त्यो बाध्य भयो भन्दैमा जस्तो अब यता लिक्विडिटी हाई थियो, अब अहिले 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 राम्रै भइरहेको लिक्विडिटी हाई थियो, त्यसले गर्दा अनि चाहिँ यता ब्याङ्कतिर चाहिँ जम्मा गऱ्यो, अब तपाईँ 1-2% ब्याज आउने, अनि अरूतिर रिस्क नै रिस्क हुँदाखेरि अनि यो भएर धेरै ती यी कारणले पनि यसलाई चाहिँ बुस्टअप गरिराखेको हो। तर यही मात्रै सबै चिज हो भन्ने कुरा त छैन, अरू तपाईँको लगानी भइराखेको छैन। 18 भन्नु करिब 18 होइन 16, करिब 16 खरब त तपाईँको जो के भने अरू विभिन्न क्षेत्रमा चाहिँ वाणिज्य ब्याङ्कहरूले लगानी गरिरहेको छ नि, 16 खरब यो त त्यो हिसाबमा त होइन। त्यसैले यो तर के भने यहाँ अलिकति चाहिँ स्थिति के छ भने त्यही भएर यसपालि मौद्रिक नीतिमा हामीले यसलाई अलिक व्यवस्थित गर्नु पर्यो। खालि यो मार्जिन लेन्डिङ थ्रु मात्रै गएको छैन, अरू अरू विभिन्न कर्जा मार्फत पनि यसमा गइरहेको छ। मान्छे घर बनाउन भनेर लिएको छ, यसमा गइरहेको छ। त्यसैले यसको लिएर अलिक व्यवस्थित गर्नु पर्यो भन्दाखेरि
हो, मान्छेले ब्याङ्कबाट घर बनाउनु पैसा लिएको छ र सेयरमा लगानी गरेको छ।
हो। अनि त्यसैले गर्दाखेरि के भने मौद्रिक नीतिले यसलाई चाहिँ केही व्यवस्थित भने मतलब अब पहिले 60% दिन्थ्यो, 180 दिनको एभरेजले 60 दिन के अरे 60% गर्न दिन्थ्यो, अब अहिले चाहिँ 50%मा झारेको छ। र त्यो पनि मार्केट प्राइस र 180 दिनको जो कम छ त्यसलाई भनेर गरेको। त्यसैले केही व्यवस्थित त्यसले पनि केही चाहिँ यसलाई चाहिँ अलिकति
सेयर बजारलाई व्यवस्थित गर्न चाहिँ आवश्यक छ।
गरेको छ रियल सेक्टर गर्ने सन्दर्भमा।
जस्तो अहिले हामीले कुनै ब्याङ्क वित्तीय संस्थाहरू विभिन्न क्षेत्रको सेयरमा लाइन लागेका व्यक्तिहरू हेऱ्यो भने एकदम सर्वसाधारण, जसलाई सेयरको बारेमा केही जानकारी नै छैन, बच्चा काखमा लिएको छ, सेयरको लाइनमा बसेको छ भनेको यस्तो खालको पनि देखिएको छ। यस्ता लगानीकर्ताहरू भोलि डुब्न सक्छन् कि भन्ने आशंका हो।
हो, त्यो भनेको एकदम ठिक हो। र एउटा कारण के भने जुन यो वास्तविक सार्वजनिक निष्कासन जुन छ नि, त्यो सार्वजनिक निष्कासन अहिलेसम्म पनि 22 वर्षमा 100 रुपियाँमा दिइरहेको छ। अनि त्यसले गर्दाखेरि पनि त्यो एउटा एक किसिमको आकर्षण।
जस्तो यो सेयरमा एक थरी चाहिँ त्यही कारोबार गर्ने सीमित व्यक्तिहरूको एउटा भनौँ न सञ्जाल माफिया भन्छ नि, एक थरी सेयर माफिया, उनीहरूकै हात छ भन्छन् नि, बढाउने घटाउने।
हजुर हजुर। अब होइन, त्यो वास्तवमा अहिले तपाईँले भनेको कुरा के
यहाँले उहाँहरूलाई अङ्कुश लगाउने, अनुगमन गर्ने, कान निमट्ने काम गर्न सक्नुहुन्न?
होइन, त्यो त के भने अब त्यसै भनाइको भर मात्रै होइन, हामीले चाहिँ त्यो बारेमा अनुगमन पनि गरिरहेका छौँ ठाउँ ठाउँ। म आफै गएर पनि त्यहाँ तपाईँको इन्भेस्टरका के अरे समस्याहरू, इभन ब्रोकरको उहरू, यिनीहरू सबै हामी आफै पनि गएर हेरिरहेका छौँ। र पहिले चाहिँ वास्तवमा चाहिँ ठुला लगानीकर्ता केहीको चाहिँ त्यहाँ ठुलो हात थियो भन्ने थियो, तर अहिले त यस्तो किसिमको कम्पोजिसन भइसक्यो, साना ठुला सबै हिसाबकोमा चाहिँ तपाईँ साना उहरू पनि यसरी बढिरहेको छ। त्यसले गर्दा त्यो किसिमको कम्पोजिसन चाहिँ वास्तवमा चाहिँ अहिले चाहिँ त्यो अहिले यो फुल अटोमेसन गरेपछि त्यो पनि धेरै फरक भइरहेको छ। त्यसमा अब काहीँ केही न केही त अब त्यो भनौँ न विभिन्न किसिमको मान्छेहरू जो
सेयरमा लगानी गर्दा होस गरेर लगानी गर्नु पर्यो भन्ने नै कुरा आयो।
मुख्य कुरा चाहिँ विशेष होस गरेर लगानी पऱ्यो, जसले गर्दाखेरि यो भोलि चाहिँ घरबार विहीन हुने अवस्था चाहिँ नहोस् र त्यसो भन्ने चाहिँ म चाहन्छु।
सेयरमा लगानी गर्ने मान्छे जोगी बन्न नपरोस्।
हो, जो यो नपरोस्, मुख्य कुरा चाहिँ सतर्क भएर गऱ्यो भने वास्तवमा यसबाट चाहिँ राम्रो राम्रो किसिमले चाहिँ उसले चाहिँ आफ्नो आम्दानी बढाउन सक्छ भन्ने मलाई लाग्छ।
सेयर बजार जुवा घर हो कि होइन?
अब त्यो के हो भन्नुहुन्छ भने अब 1960को दशकमा बस्यो चाइनामा यसलाई चाहिँ जुवाघर भन्थ्यो, माओसेतुङको टाइममा हो। यो धेरै अलिकति पोलिटिकल कुरो पनि हो त्यस बेला। अनि तर के भने अब चाइनामा नै अहिले तपाईँको देशमा चाहिँ 90को दशक पछाडि यति विकास भएको छ, जसले गर्दाखेरि अस्तिको त्यो तपाईँको 9को फाइनेन्सियल क्राइसिसमा 80 खरब त उसले चाहिँ यसलाई चाहिँ रेस्क्यु प्लान बन्यो भनेपछि अब त्यो जुवा घरबाट उनीहरू माथि उठिसक्यो। अब हाम्रो त अब त्यो हिसाबले अब भर्खर भएको हिसाबले कसै कसैले अब त्यहाँ पहिले एउटा जुवाघर भनिदिँदाखेरि अनि त्यही अनुसारको नीति पनि डिस्करेज गर्दाखेरि हाम्रो यो इन्डेक्स चाहिँ अब अहिले जुन 1700 भएको त्यो 290 92मा पनि पुग्यो क्या। यस्तो किसिमको हिसाबले त्यो गरे मात्रै होइन कि ट्याक्स बढाउने उ गरे जब डिस्करेज गर्यो क्या। र अर्को एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने बजार इज बजार, बजारलाई केही प्रभाव पनि बजार अलिकति स्पेकुलेसन पनि हुन्छ र त्यसले केही प्रभाव तपाईँको अब भनौँ न हल्लाको केही प्रभाव हुन्छ, अरूको उहरू सबै जम्मै चाहिँ ऱ्यासनल फ्याक्टरले मात्रै बजार काम गर्दैन। जस्तो तपाईँको उसमा चाहिँ हिजो भनौँ न तरकारीको भाउ चाहिँ 50 थियो भने आज त्यहाँ विशेष काहीँ केही रोकियो भने तपाईँ 150, 50को 150 पनि हुन्छ भने जस्तै यस्तै हिसाबमा चाहिँ त्यहाँ कुनै हिसाबको एउटा
नेपाली सेयर बजारमा बढी मात्रा राजनीतिक प्रभाव परेको देखिन्छ।
होइन अब यहाँ चाहिँ के भने मान्छेहरू बुझ्दैन। अनि त्यस पछाडि अब गणतन्त्र जस्तो 65मा गणतन्त्र आइसक्यो भनेपछि ल अब त त्यहाँ कामै गर्नु पर्दैन, सबै यो फल्छ त्यो सेयर बजारमा भने जस्तो गर 1165 पुर्याइयो त्यहाँ। त्यसो अब अहिले पनि के भने संविधान आयो ऊ गर्यो, अब यस्तो यस्तो हिसाबले गर्दाखेरि अब संविधान आए पनि त्यस अनुसार त्यो अर्थतन्त्रले राम्रोसँग काम गर्नु पर्यो, आर्थिक वृद्धि गर्नु पर्यो, त्यो अनुसार कम्पनीहरूले राम्रो गर्नु पर्यो, अनि पो पुँजी बजार बढ्ने। पुँजी बजार त आफै त्यो हावा मर्ने त होइन। यहाँ त के भने अब यसरी चाहिँ एउटा पोलिटिकल डेभलपमेन्ट भइसक्यो त्यो अनुसार चाहिँ कसैले काम गर्नु पर्दैन, पुँजी बजार आफै बढ्छ। त्यो चाहिँ हल्लाले चाहिँ बढ्छ, त्यो किसिमको हल्ला गऱ्यो भने चाहिँ के हल्लाले पनि काम गर्छ, नबुझ्ने मान्छेलाई त यो ल फलानाको सेयर यसरी यसरी भयो अब त त्यो उसमा चाहिँ गयो भनेर त्यसरी चाहिँ भन्ने।
हल्लाले सेयर बढ्छ पनि घट्छ पनि।
हजुर बढ्छ पनि घट्छ पनि, त्यसले पनि केही प्रभाव त पार्छ होइन। र अलि र यो वित्तीय साक्षरता कम भएकोमा चाहिँ त्यस्तोले चाहिँ बढी उहरू गर्छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्की। उहाँले भनिहाल्नुभयो, हतारमा सेयर नबुझिकन सेयरमा लगानी गर्ने होइन, सेयरलाई बुझेर राम्रोसँग जानेर मात्रै लगानी गर्नुपर्छ। अहिले हाम्रो घर जग्गा बेचेर, सुन चाँदी बेचेर, जायजथा बेचेर पनि सेयरमा लगानी गर्नेहरू बढी मात्रामा देखिएका छन्। तर त्यसरी सेयरमा लगानी गर्ने होइन र सेयरका केही सीमित लगानीकर्ताहरू छन् जसले त्यहाँ चलखेल गरिरहेका छन् भन्ने कुरा पनि आएको छ। र सेयर बजारमा अकुत सम्पत्ति कमाएका व्यक्तिहरूले, सम्पत्तिको स्रोत देखाउन नसक्ने व्यक्तिहरूले पनि सेयर बजारमा लगानी गरिरहेका छन्। यसमा नेपाल धितोपत्र बोर्डले यो खालको लगानीको चाहिँ अनुगमन गर्नुपर्छ र सही लगानी हो कि होइन, कहाँबाट सम्पत्ति आइरहेको छ, कहाँबाट त्यो पैसा आयो अरबौँ अरबौँ रुपियाँ सेयरमा भन्ने चाहिँ उहाँहरूको चाहिँ अनुगमन पुग्न सकिरहेको छैन। अझ अनुगमन बढाउनु पर्ने हुन्छ।
होइन, अनुगमन सुरु गरिसक्यो नि,
अनुगमन सुरु गरिसक्नु भएको छ र यो अनुगमनको प्रयास छ, जुन अनुगमन भइरहेको छ अनुगमनबाट अब केही कुरा आउला
अब हामी त्यसअनुसार नीति चाल्छौँ, के के लिने दिनुपर्ने।
निश्चित रूपमा। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नु, यसप्रति हामी आभारी छौँ।
हस् त मलाई पनि मौका दिनुभयो, धन्यवाद।
हवस् त, उहाँ हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्की र हामीले यस्तै समसामयिक आर्थिक मुद्दाहरूमा बहस पैरवी गर्नेछौँ। आज भने हामी बिदा माग्छौँ। नमस्कार।